स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला, म पनि ठिक एन्ड फाइन छु। And good morning. बिहान बिहान पानी ल्याउन गएको धारा सुकिगएको, धारा सुकेपछि बाबुको पेट गडबडी भयो नि त, अनि कपडाहरू धुन ल्याउँथ्यो कि यति धेरै त्यसको कपडा, अनि मैले हिजो लगाएको कपडा, त्यसले हिजो लगाएको कपडा, अनि त्यसका सिरालहरू धुनु थियो। अनि त्यही भएर फेरि छिटो खोला आएको, किनकि अब चाहिँ त्यो मिस्त्री आइसकेछन्, अनि त्यही भएर त्यहाँ काम गर्नुपर्छ नि त अलिअलि भयो भने। अब झन् हेल्पर पनि आउँदैनन्, हिजो काम थिएन, अनि आज काम छैन है मम्मी भनेको मैले, अनि बाहिर गएर त अब नआउनु भनिदिनु पर्छ, यसरी घर फर्क्यो आज अबदेखि नआउनु भनिदिनु पर्छ। झन् बाधा पऱ्यो। अब देउरहरूको हिजो मतलब लाग्न त उहिलेदेखि स्कुल लाग्यो, तर हिजोदेखि सुरु गर्नुभएको नि त स्कुल जाने, फेरि अब छुट्टी गर्नु पनि भएन। भाडा कति महँगो छ बस भाडा, बाबा सुन्दै ढल्ने जस्तो। अनि त्यही भएर अब छुट्टी गर्नुहुन्न, अब बिजोग हुने होला हाम्रो मिस्त्री आइसकेन। हुन त अब धेरै काम छैन, त्यही चुल्ली लगाउनु मात्रै छ, त्यसपछि त माटोको काम हुँदैन। ग्रिलमा आएको कि अस्ति नै हामी झ्याल बनाउन दिएको थिएँ माथि चोली, के भन्छ के भन्न आउँदैन मलाई, समथिङ समथिङ बुझ्नु, त्यो माथिको टुप्पाको झ्याल हुन्छ नि सानो खाले, त्यही झ्याल मलाई भन्न आउँदैन, समथिङ समथिङ बुझ्नु। अनि त्यो चाहिँ अस्ति नै अलि ठुलो बनाउँदै थियौँ, अनि अहिले चाहिँ फेरि अलि सानो अरे कि। मस्किँदै जानु स्कुल। अनि त्यही भएर अस्ति नको चाहिँ अलि त्यो माथि बनाउने भनेर चाहिँ ठुलो भनेको थिएँ नि त, धेरै अग्लो भएन नि त अहिले फेरि। अनि त्यही भएर 20 इन्च चक्लाई 22 इन्च लम्बाइ भनेको कि बनाउन पठाउन आएको। पहिला तिन लगाएपछि हो गाह्रो लगाउनु पर्ने यहाँको।
नत्र यहाँ एउटा पनि बोलो चाहिन्छ, यहाँ एउटा काठो चाहिन्छ।
ए ओ तिनीहरूको घरमा आन्टीहरूको घरको जस्तै हुन्छ नि यसरी च्यापेर, ठिक ठिक,
नत्र एउटा अरू काठो चाहिन्छ यहाँ।
पानी यसरी जाओस् भनेर।
यो टिन डाउने यहाँ फेरि एउटा काठो चाहिन्छ।
ए
त्यही हुनाले एउटा बलो बच्छ,
ए दार बच्चा,
एउटा बलो बचाउने पछि
ठिक ठिक।
डाँड पनि बच्छ, राम्रो पनि यसैमा हुन्छ।
सबैको त त्यस्तै छ नि, ऊ पराए घरमा ऊ त्यहाँ पनि त्यस्तै छ, ऊ त्यहाँ पनि त्यस्तै छ।
यसो लाने हो नि उठिन साँकेर उसो चिन्ह तर फर्की यी टुक्का दिएन
बिचमा फेरि त्यो चाहिन्छ नि अङ्कल,
तर खसादी यो खसादी ऊ टिनको टुक्का।
जा त्यो तिन फुट्या रहेछ, मतलब चिर्क्या रहेछ, त्यस्तो तिन हालेर के काम। जुन पनि त एउटै होला र अङ्कल, एउटै छैन र तिनी तिन। ए यताको अनि उताको हाल्ने तिन, अनि पछि गारा लाउने, यहाँ पनि तिन हाल्ने अनि उता पनि तिन हाल्ने अनि गारा लाउने।
यसलाई लगाइहाल्ने,
ए ठिक ठिक।
यता लगाइहाल्ने र उतातिर फेरि गराएर लगाउने।
कति सल लगाउनु पर्छ अङ्कल माथि?
अब कति साल हुन्छ झ्याल तयार भएको छैन,
झ्याल भएन भर्खर भनेर आएको।
छिटो गरिदिनु पर्यो।
त्यो भनेको मैले खाना खाएर हामीले झ्याल बसाल्ने भनेको हुन्छ, अलि दिन्छौँ भन्थे बनाएर। हामीलाई मामाले तर लगाउनु पर्छ, घात गर्नुपर्छ नि अङ्कल मामाले। यो त कोही कस्ता छन् कोही कस्ता छन्, यो कोही यस्तो छ, यी मिले छैन, त्यो यति पर गयो, कोही चाहिँ यस्तो राम्रो सेफ्टी छ, यी
हो त्यही साइज दिनु पर्यो सबै।
यस्तो हुनुपर्ने। यी दुईवटा यी यहाँ पनि त्यस्तै रहेछ अङ्कल, यी यो
ऊहरू त्यहाँ पनि
ऊ यी यहाँ पनि त्यस्तै छ।
दिदीको हालेको छु कि त्यो।
यिन त नहालिदिनु अङ्कल, तिनकै लगेर मुखमा फाल्दैन। ल यही खोज भने।
सुने त राम्रो हो र, अर्कोचोटि नभनौँ त्यस्तो नगरौँ, हामीले घात गर्ने।
यो हिँबाट भाट्ने हो, हिँबाट भाट्ने
के भन्नुभयो अङ्कल?
चिम्टी यो हिँबाट भाट्नु पर्ने हो, यो झन् त्यो हिँबाट भाट्या कामै नलाग्ने।
देख यो झन् कामै लाग्दैन रे। मेरो भिडियो हेरेपछि मामा म नि आउनु होला छिनोफानो गर्न। यस्तो गर्ने हामीलाई ठग्ने आफ्नो मान्छे भएर। हजुर
दुनियाँभर कुरा नगर के मान्छे धेरै
यस्तो यस्तो सामान नगराउनु पर्ने हो नि, सबै यस्तै बनाइदिनु पर्ने हो, यस्तै यस्तै सबै। को यस्तो भए यति यसको त कामै हुँदैन, यस्तो भयो भने के काम लाग्यो त। यस्तै सेफ्टी भए पो राम्रो, नत्र तिन त लगिहाल्छ यस्तो भयो भने चाहिँ। यति परखै यस्तो छ के फाइदा, यस्तो हुनुपर्ने। यो झन् हिमा यतैबाट बाङ्गो रे के भयो रे, अब यसको झन् कामै लाग्दैन रे। के हो के हो, हामीलाई झन् के थाहा कहिले बनाउन के। यहाँ भाँचिएको छ काठ नै। के खोज्नुहुन्छ अङ्कल?
यसले खोज्या हो
एउटा कटर पनि बोकेर हिँड्नु लाग्यो अङ्कल, काट्ने स्वार स्वार स्वार।
कता त बोकिरहेको छु मैले।
अरे बोक्नु
के गर्ने कता
अरे बच्चुलाले पो
के हो कता
त्यो बच्चाले गराउँछ नि पेन्सिल काट्ने, त्यस्तै कटर भने म।
एक हो
इँटा बोकेको बिहान यो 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 यहाँबाट चुई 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 गरेर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा। हाम्रो चोली चोली चुली बन्दैछ। अङ्कलले सिकाइ सिकाइ हुक्क परिहाल्नु मलाई, त्यही पनि भन्नुहोस्, भन्न सक्दिनँ म। यहाँहरूले चाहिँ पहिले के अरे यसलाई के भन्छन् रे, ए भगवान् झन्डै मरेन, सिकाउनै लाथ्यो त झन्डै मरे इट्टामा लटेर। यो भगवान् यहाँदेखि त्यहाँ खसाएर त मरिहाल्थेँ। पाली, यो फेरि पाली, पहिला यहाँहरू चाहिँ पाली,
के पाली
पहिला यो पाली जोडेर माथि चुली उठाएर अनि माथिको टिन हाल्नुहुन्छ अरे क्या।
एक सय बाना
पहिला एक ठाउँ त्यस्तै गरेको रे, टिन नहाल्न जान्ने मान्छे के के भने भन्नुहुन्छ यहाँले। नि अङ्कल? अँ पनि भन्नुहुन्न अहिले चाहिँ मसँग चाहिँ, अरू बेला चाहिँ खुब गफा लाउनुहुन्छ यहाँले।
गरिबलाई यहाँ कस्तो यहाँ कम्मर दुख्या छ,
के एउटा कम्मर दुख्यो अङ्कल?
यहाँ घियामरो खर्च यहाँ।
तपाईँले बाँधेको खट होइन, यो हामीले बाँधे आएर, आफै त बाँध्नु भएर किन घिना पर्नु भयो? राम्रो छ नि अङ्कल, नि छोरी बा अङ्कल। यहाँको टिन सार्न लाग्थेँ, यहाँ राख्न लाग्थेँ, हात काट्यो कि टिनले, ठुलो त काटेको छैन, सानो काटे, यस्तो गर्दादेखि चाहिँ हात काट्यो। किनभने टिनले काटिस् तैँले के अरे मेरो खुन लगिस् तैँले। अहिले पोतेको यता पोतेको, किनकि यस्तो हुन्छ नि त, यस्तो भयो भने इँटा उम्किने डर हुन्छ, यस्तो उम्किहाल्छ, उम्किगयो कति इँटा यस्तै उम्किहाल्छन्, यो त उम्किएर हिँड्छ, यो उम्किगयो। अनि त्यही भएर यस्तो गरायो भने त उम्किँदैन, जति माटो भ्यायो त्यति गराएको, यहाँ गराएको यहाँ गराएको। अब फेरि भोलि यिनी यो के भन्छन् रे चुली, चुली उठाउँदाखेरि फेरि यता माटो आउँछ नि त, बच्यो भने फेरि यस्तै गराउनु हुन्छ, यता साइड यता साइड। अब चाहिँ यहाँहरूले चाहिँ यहाँ त्यो पाली जोड्न लाग्नु भयो, यता सामानहरू ठिक्क पार्न लाग्नु भयो। हाम्रो यस्तो देखिन्छ घर फाइनल लुक्स चाहिँ पछि। अब त्यहाँ माथि राख्ने भनेको टिन मात्रै छ है, अरू केही छैन। यता साइडको उता साइडको चाहिँ बनाएन, यता साइडको हालिसक्यो नि त टिन। यस्तो देखिन्छ घर, राम्रो देखिन्छ।
तलतिरको गारा छुट्टै छ, त्योदेखि त्यो कालो कालो चाहिँ पुरानो भइहाल्यो, त्योदेखि चाहिँ माथितिरको गारा कस्तो राम्रो छ, तलतिरको गारा बिगार्दैछन् नि। त्यो सुयाली परे जस्तो तलतिरको गारा चाहिँ पहिलाको, त्योदेखि माथितिरको गारा फेरि त्यस्तो छ। कति फरक देखिन्छ नि, त्यो तलतिरको गारा कति बिग्रिया देखिन्छ। हाम्रो घर राम्रो देखिन्छ नि, राम्रो देखिन्छ, एकदम राम्रो देखिन्छ यहाँबाट हेर्दाखेरि ट्याक्क त्यहाँ। अब चाहिँ खाना बनाउनुपर्छ, पानी ल्याउनु जानुपर्छ, ड्रम रित्तिसक्यो। अरे मेरो छोरोलाई दुध खुवाउँछु मैले त, मैले बिर्सेको थिएँ त्यसलाई, यस्तो आमा छु म। छोरै पानी छ कि नै, हात धुने पानी छ कि नै, पानी होला सायद। रहन्छ बाबु खै कठै दुधै नखाएर सुतेको अरे,
बस्न गएको थिएँ नि।
जागेट छराइदियो भने थियो क्या यसलाई, बिचरा कस्तो सुत्यो। पातलो चुन्नीले ओढाइदिनु सुते है। अब म चाहिँ पानी ल्याउनु जान्छु, खाना बनाउनुपर्छ फेरि। अनि फेरि रात पऱ्यो भने झ्याउ लाग्छ, कस्तो धौ आउँछ, कस्तो निद लाग्छ। ए भगवान्, मलाई त कति मस्तको निद लाग्छ हुन्छ। यस्तो लाग्छ खाने नखाएर सुत्दिउँ जस्तो लाग्छ, त्यस्तो फिल आइरहन्छ मस्त लाग्छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.